안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई, अल्फा बनेपा कोरियन भाषा स्कुल बनेपा काभ्रेबाट। सदा चाहिँ आज पनि तपाईहरुको बीचमा म एउटा भिडियो लिएर आएको छु। आजको भिडियो तपाईको लेसन 34 को दागो आदा वाला मुनपब हुनेछ भने 34 कै तपाईहरुले छङ्गो समेत पाउनुहुनेछ। कस्तो लाग्छ कृपया हेरिसके पछाडि प्रतिक्रिया दिन नबिर्सिनुहोला। अब म आज तपाईहरुलाई के हो त दागो आदा भन्ने बारेमा बताउँछु। सबैभन्दा पहिला यो दागो आदा भन्ने बित्तिकै हेर्नुहोस् है, सबैभन्दा पहिला दागो आदा भन्ने बित्तिकै यो चाहिँ इन्डिरेक्ट स्पिच अर्थात् इन्डिरेक्ट स्पिच भन्नाले अप्रत्यक्ष कथन, अर्थात् कोरियनमा खानजब ख्वापप भन्छ। खानजब ख्वापप अप्रत्यक्ष कथनको बारेमा म तपाईहरुलाई बताउँदैछु। त्यसमध्ये आज सबभन्दा पहिलो हामी भिएसटी सँग ननुन दागो हादा अनि एभिएसटी सँग दागो हादा र नाउनसँग रागो इरागो हादा वाला मुनपब म तपाईहरुलाई सबैभन्दा पहिला बताउनेछु। यो भनेको चाहिँ के हो भन्दा कसैले अर्थात् यो ए भन्ने मान्छेले केही कुरा यसको मुखबाट गयो, त्यो कसले सुन्यो त? यो बी भन्ने मान्छेको कानले सुन्यो, यहाँ पुग्यो। ए भन्ने मान्छेले भनेको कुरा बी भन्ने मान्छेको कानमा पुगिसके पछाडि यो मान्छेले यो सी भन्ने मान्छेलाई यो ए भन्ने मान्छेको कुरा, एले त यस्तो भन्यो नि, एले त यस्तो गर्यो नि भनेर अर्को मान्छेलाई सार्ने कुरालाई खान्जब ख्वापप अर्थात् इन्डिरेक्ट स्पिच भनेर भनिन्छ। त्यसमध्येको यो भिएसटी प्लस न नुन दागो हादा, एभिएसटी प्लस दागो हादा र नाउन प्लस रागो इरागो हादा वाला मुनपब के रहेछ भन्ने बारेमा अब हामी यसको बारेमा डिस्कसन गरौँ। सबैभन्दा पहिला थोङ्सासँग, थोङ्सा भन्नाले भिएसटी अर्थात् थोङ्सा भन्नाले एक्सन भर्बहरूसँग चाहिँ कसरी प्रयोग गरिन्छ भन्ने बारेमा हामी हेरौँ। थोङ्सा अर्थात् भर्बको इन्डिङ फाचिममा भएको छ भने भिएसटी प्लस नुन्दागो हादा भनेर प्रयोग गरिन्छ। हो, थोङ्साको इन्डिङ केमा भएको छ भने थोङ्साको अगानको इन्डिङ अर्थात् भिएसटी को इन्डिङ केमा भएको छ भने त फाचिममा भएको छ भने भिएसटी प्लस नुन्दागो हादा गरेर गरिन्छ। थोङ्साको कन्टेन्टमा यहाँनिर चाहिँ के हुन्छ त भिएसटी को इन्डिङ हुनुपर्ने हुन्छ है। केमा? भिएसटी को इन्डिङ, भिएसटी को इन्डिङ फाचिममा भएको छ भने भिएसटी प्लस नुन्दागो हादा गरिन्छ। जस्तै हेर्नुहोस् त, राहासीगा राहाजीले फाबुल मङ्नुन्दागो हेस्सयो, मक्ता भन्ने थोङ्सामा मक्ताको अगान मक भयो, फाचिममा इन्डिङ छ मङ्नुन्दागो हेस्सयो। हेर्नुहोस् है, मङ्नुन्दागो हेस्सयो, खाएँ भनेर भन्यो। हो, राहाजीले भात खान्छु भनेर भन्यो। अनि मरिरुल फिन्नुन्दागो हेस्सयो, कपाल कोर्छु भनेर भन्यो। मरिरुल फिन्नुन्दागो हेस्सयो, कपाल कोर्छु भनेर भन्यो। त्यसै गरी हेर्नुहोस् त, त्यसै गरी थोङ्साको इन्डिङ, थोङ्साको भिएसटी को इन्डिङ लिल फाचिममा भएको छ भने हेर्नुहोस् त, थोङ्साको भिएसटी को इन्डिङ ल्युल फाचिममा अर्थात् ल फाचिममा भएको छ भने फाचिममा भएको ललाई हटाई भिएसटी प्लस न दागो हादा गरिन्छ। भिएसटी प्लस न दागो हादा गरिन्छ। जस्तै खिसुक्साएस सान्दागो हेस्सयो। हेर्नुहोस् है, खिसुक्साएस साल्दाको, साल्दाको के भयो त? ल फाचिम भयो, ल भयो भने ललाई हटाइन्छ भन्यो, ललाई हटायो र के गरिन्छ त? नदागो हादा सान दागो हेस्सयो, खिसुक्साएस सान्दागो हेस्सयो। होस्टेलमा बस्छु भनेर भन्यो, 기숙사에서 산다고 했어요. अर्थात् 마두씨가 마두지ले 김밥을 만든다고 했어요. 만들다고 만든다고 만들다, 만들다 के हुँदो रहेछ त? 만들다।
만든다고 했어요. हो, माधुजीले चाहिँ किम्पाबुल 만든다고 했어요. किम्पाब बनाउँछु भनेर भन्यो। माधुजीले किम्पाब बनाउँछु भनेर भन्यो। अब यसै गरी हेर्नुहोस् त, थोङ्सा भबको इन्डिङ चाहिँ थोङ्साको हेर्नुहोस् है, थोङ्सा भबको भिएसटीको इन्डिङ भएलमा, भिएसटीको भएलमा इन्डिङ भएको छ भने भिएसटी प्लस न दागो हादा गर्ने हो। भएलमा भनेको फाचिम छैन। अघि हामीले ल्युल फाचिम हुँदाखेरि ल्युललाई हटाउने र नदागो हादा गर्ने, र भन्दा बाहेकको अरू फाचिम छ भने नन्दागो हादा गर्ने, र यहाँ अब कुनै पनि फाचिम छैन भने पनि नदागो हादा गर्ने भने अनुसार हेर्नुहोस् त, छिन्गुनुन साथी चाहिँ कोयाङी गाउँमा खान्दागो हेस्सयो, गाउँमा जान्छु भनेर भन्यो। साथी चाहिँ गाउँमा जान्छु भनेर भन्यो। अनि एसिनी से खाबाङुल, एसिनी गर्लफ्रेन्डले से खाबाङुल नयाँ झोला सान्दागो हेस्सयो, किन्छु भनेर भने। गर्लफ्रेन्डले नयाँ झोला किन्छु भनेर भन्यो। यो यसको भिएसटी सा, यो सादा भन्ने थोङ्साबाट आएको सा पनि यो खादा भन्ने थोङ्साबाट आएको खासँग दुइटैको फाचिम नबसी खान्दाको हेस्सयो, सान्दाको हेस्सयो। कुरा बुझ्नुभयो? त्यस पछाडि त्यसै गरी विशेषण क्रियासँग भने फाचिम भए नि नभए नि, फाचिम भए नि नभए नि, विशेषण क्रियासँग भने फाचिम भए नि नभए नि दागो हादा गरिन्छ विशेषणसँग चाहिँ, चाहे त्यो फाचिम होस् त्यसको एभिएसटी को इन्डिङमा, चाहे नहोस्, जे भए पनि दागो हादा। जस्तै हेर्नुहोस्, यङजप छागबुल, हेर्नुहोस् है, यङजप छागबी अर्यप्तागो, यसै अर्यप्ता हो, अर्यप्ता भनेको कठिन हुनु। अनि के गर्यो यसले? दा हटाएपछि बाँकी बसेको ब फाचिम थियो र पनि के गर्यो त? अर्यप्तागो हेस्सयो। यङजप छागब चाहिँ यङजपको काम चाहिँ कठिन छ भनेर भन्यो। अनि खुनोरेगा त्यो गीत छेमी इसत्तागो हेस्सयो, त्यो गीत रमाइलो छ भनेर भन्यो हो। खु नोरेगा छेमी इसत्तागो हेस्सयो, त्यो गीत रमाइलो छ भनेर भन्यो। अर्थात् ख यजानु त्यो केटी चाहिँ य पुदागो हेस्सयो, त्यो केटी राम्री छे भनेर भन्यो। खु यजानु अर्थात् त्यो केटी चाहिँ यपुदागो हेस्सयो, राम्री छे भनेर भन्यो। भनेपछि के रहेछ? ह्यङयङसासँग पाचिम भए नि नभए नि दागो आधा पुछ्यो भने हुँदो रहेछ। अबसँग हेर्नुहोस् त म्यङसासँग, यहाँ हेर्नुहोस् है, यो तलको माथि आएछ। म्यङसा भनेको नाउनसँग चाहिँ के हुने त? नाउनसँग म्यङसा नाउनको इन्डिङ पाचिममा भएको छ भने नाउन प्लस इरागो हादा गर्ने हो। नाउनको इन्डिङ फाचिममा भएको छ भने नाउन प्लस इरागो हादा गर्ने। जस्तै खाबाङी रागो हेस्सयो, खाबाङ भनेको के छ त त्यसको इन्डिङ पाचिममा भएको छ, खाबाङ म पाचिम भएको छ, अनि के गर्नु पर्यो त? इरागो हेस्सयो, इरागो हेस्सयो, झोला हो भनेर भन्यो। अनि अर्को यनफिरी रागो हेस्सयो, सिसा कलम हो भनेर भन्यो हो। भनेपछि के रहेछ? म्यङसासँग चाहिँ यदि म्यङसाको इन्डिङ फाचिममा भएको छ भने इरागो हादा, पाचिमभन्दा भएको भएको छ अथवा फाचिम छैन भएमा भएको छ भने रागो हादा। यहाँ हेर्नुहोस्, म्यङसा नाउनको इन्डिङ भवेलमा इन्डिङ भएको छ भने नाउन प्लस रागो आधा गर्ने। जस्तै खुबुनी त्यो मानिस उइसा रागो हेस्सयो, त्यो मानिस डाक्टर हो भनेर भन्यो हो। त्यो मानिस के भन्यो त? ले डाक्टर हो भनेर भन्यो। अनि यी गसुन यो कुरा चाहिँ सागवा रागो हेस्सयो, यो कुरालाई चाहिँ स्याउ हो भनेर भन्यो। अब यति भनिसके पछाडि कुन कुन कन्डिसनमा कस्तो कस्तो अवस्थामा चाहिँ यसको प्रयोग गर्ने त? 다고 하다को प्रयोग चाहिँ के के अवस्थामा गर्ने त? सबैभन्दा पहिला हेर्नुहोस्, 다른 사람에게 अरू मानिसलाई, मानिसबाट, 다른 사람에게 अरू मानिसबाट 들은 सुनेको 내용을 विषयलाई 또 फेरि 다른 사람 अझै अर्को मानिस भनेको चाहिँ हो, त्यो अझै 다른 사람에게 अरू मानिसलाई 이야기할 때 कुरा गर्ने बेलामा 사용하는 문법입니다 प्रयोग गरिने व्याकरण हो। बुझ्नुभयो? अरूबाट सुनेको विषयलाई अझै अरू मान्छेलाई कुरा गर्दा प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस् त, सुजिनसीगा सुजिनजीले 한식을 먹는다고 했어요. 먹다고 먹는다고. सुजिनजीले कोरियन खाना खान्छु भनेर भन्यो हो। सुजिनले भनेको कुरा त्यो डटडट मान्छेले सुनेर अर्को मान्छेलाई भन्दाखेरि ए सुजिनजीले त कोरियन खाना खान्छु भनेर भन्यो भनेर यसरी ट्रान्सफर गर्ने बेला, अर्थात् 의사 선생님이 डाक्टर चाहिँ 병원에 없다고 했어요. अस्पतालमा छैन भनेर भन्यो। अब तल्लो हेर्नुहोस्, त्योभन्दा बाहेक अरू थप हेर्नुहोस्। दोस्रो चाहिँ 무엇을 보고 나서 केही कुरा हेरेर, 무엇을 केही कुरा 보고 나서 हेरेपछि 다른 사람에게 अरू मानिसलाई 이야기할 때 केही हेरेर थाहा पाएको कुरा अरू मान्छेले हेर्नुहोस्, केही हेरेर वा पढेर थाहा भएको कुरा अरू मान्छेलाई बताउँदा प्रयोग गरिन्छ भनेको। हेर्नुहोस् त के रहेछ, 뉴스에서 눈이 온다고 했어요. News हेरेको, यसो टिभी हेरेर बसेको, न्युजले के भन्यो, 주민 여러분들께 안내 말씀을 드리겠습니다. 오늘은 부산에서 서울까지는 하루 1시, 오늘 오후 1시부터는 비가 오는 것입니다 भनेर भन्यो। त्यही कुरालाई अब यहाँ के भन्छ उसले चाहिँ न्युजएस न्युजमा चाहिँ 눈이 온다고 했어요. न्युजमा चाहिँ पानी पर्छ भनेर भन्यो भन्ने कुरा एउटा छ। अर्को कुरा हेर्नुहोस् त फेरि तेस्रो नम्बर, 자기가 말한 내용을 आफूले कुरा गरेको आफूले भनेको एकपटक भनेको कुरालाई 다시 फेरि फेरि 이야기할 때 कुरा गर्नुपर्ने बेलामा 사용하는 문법입니다 प्रयोग गरिने व्याकरण हो। आफूले एकपटक भनेको विषय फेरि दोहोऱ्याएर भन्नुपर्दा प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस् त, 내일 시험이 있다고 했어요. भोलि परीक्षा छ भनेर भनेको हो। उसले के भन्छ, मैले भने 여러분들이 내일은 금요일이니까 내일은 시험이 있어요 भनेर मैले भने। अनि त्यहाँ बस्यो 선생님 다시 말씀하세요 भने मैले के भन्नु, 내일은 시험이 있다고 했어요. भोलि परीक्षा छ भनेर भनेको भनेर भन्ने कुरा एकपटक भनेको कुरा फेरि दोहोऱ्याएर भन्दाखेरि। अर्को कुरा 시끄럽지 말라고 했어요. हल्ला नगर भनेर भनेको, हल्ला नगर भनेर भनेको हो भन्दाखेरि प्रयोग हुन्छ। साथै अब यहाँ त्यसै गरी काल अनुसार तल दिए अनुसार गरिन्छ। कालहरूमा के गरिन्छ त? पास्ट टेन्समा भयो भने VST plus आत अत यत हेत प्लस 다고 하다। पास्ट टेन्समा के रहेछ त? VST plus आत अत यत हेत प्लस 다고 하다। जस्तै 친구가 어제 노래방에 갔다고 했어요. साथीले हिजो 노래방मा गएँ भनेर भन्यो। अर्थात् 작년에 결혼했다고 했어요. गत वर्ष बिहे गरेँ भनेर भन्यो हो, पास्ट गर्यो। 결혼하다 결혼했다고 했어요. अनि 노래방에 가다고 노래방에 갔다고 했어요. त्यसै गरी प्रेजेन्ट टेन्समा VST plus 넣는다고 하다। 이제 커피숍에서 만난다고 했어요. अब कफी सपमा भेट्छु भनेर भन्यो हो। अब चाहिँ कफी सपमा भेट्छु भनेर भन्यो। अर्थात् 그 남자랑 त्यो केटासँग 사랑한다고 했어요. त्यो केटासँग प्रेम गर्छु भनेर भन्यो, अर्थात् त्यो केटासँग लभ गर्छु भनेर भन्यो। 이렇게 또 फ्युचर टेन्समा VST plus 넣을 거라고 했어요. हेर्नुहोस् त के रहेछ, 내일 결혼식에 갈 거라고 했어요. भोलि 결혼식मा विवाह पार्टीमा जानेछु भनेर भन्यो। अनि अर्को फेरि 한 시간 후에 एक घन्टा पछाडि 전화할 거라고 했어요. एक घन्टा पछाडि फोन गर्छु भनेर भन्यो। In negative VST plus जी 말라고 하다। नेगेटिभमा चाहिँ के हुने रहेछ त? VST plus जी 말라고 하다। 이 약을 계속 먹지 말라고 했어요. यो औषधि लगातार रूपमा नखानु भनेर भनेको छ, खुम्जी गर्यो हो। अनि 음주 운전을 하지 말라고 했어요. Drinking and driving हो, रक्सी खाएर ड्राइभिङ नगर्नु भनेर भनेको छ। 자, 여러분들이 오늘은 문법은 여기까지요. आजको 문법 यतिसम्म हुन्छ। अब तपाईहरुलाई 정보को बारेमा म जानकारी गराउनेछु। आज हामी, मैले अगाडि नै तपाईलाई ग्रामरको बेलामा भनिसकेका थिएँ, आज हामी के गर्नेछौँ त 34 लेसनको 정보को बारेमा जानकारी गराउनेछौँ। कस्तो छ यो 정보 भन्ने बारेमा। पहिला यो 40 लेसनमा थियो, 40 लेसनमा हुँदाखेरि हामीले पढाउँदैथ्यौँ, तर केही इक्जाममा पनि आयो भन्ने कुरा आयो र लगातार नयाँ टेक्स्ट बुकले पनि राखेको हुँदा यसलाई अब हामीले अध्ययन गर्नु जरुर छ भन्ने महसुस गरेर विद्यार्थीहरूलाई पनि सिक्नलाई सहज हुनेछ भनेर म आज तपाईँहरूलाई यो भिडियो राखिँदैछु। हेर्नुहोस् त, 직장내 성희롱 कार्यस्थलभित्रको सेक्सुअल हेरासमेन्ट अर्थात् कार्यस्थलभित्रको यौन हिंसा वा यौन उत्पीडन। कार्यस्थल, 직장 भनेको कार्यस्थल, 내 भनेको भित्रको, 성희롱 भनेको यौन उत्पीडन वा यौन हिंसा अर्थात् सेक्सुअल हेरासमेन्ट भनेर भनिन्छ। ल के रहेछ हेर्नुहोस्, यहाँनिर केही चित्रहरू दिएको छ। यसरी सिन्से छप्सो गर्ने छुने, अनि यसरी चाहिँ उसले चाहिँ यहाँबाट उसको चाहिँ के गर्ने त बडीलाई चाहिँ नकारात्मक दृष्टिले हेर्ने, यहाँ कुनै त्यस्तो खालको चाहिँ बडी टच गर्दै देखाउने, यी सबै कुराहरू चाहिँ के हुन् त यौन हिंसाभित्र पर्छन् भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ सबैभन्दा पहिला। अब के रहेछ हेर्नुहोस्, 직장내 कार्यस्थलभित्र 성희롱은 यौन उत्पीडन अर्थात् सेक्सुअल हेरासमेन्ट सँगै 관련된 जेन्डरसँग सम्बन्ध रहेको, 성 भनेको लिङ्ग वा जेन्डर, जेन्डरसँग सम्बन्धित भएको 말과 कुरा र 행동으로 क्रियाकलापद्वारा 상대방에게 विपक्षीलाई, 상대방에게 भनेको विपक्षीलाई 불쾌감이나 불쾌감 असहजता, असहजता वा 후료감이, हेर्नुहोस् है, 후료감, 후료감 भनेको अपमान, अपमान हो, असहजता वा 후료감 अपमान दुगुल आदि छुगना दिने वा 고용상, 고용 भनेको रोजगार, सँग सम्बन्धित, रोजगारसँग सम्बन्धित, रोजगार सम्बन्धित, रोजगार सम्बन्धी फुरिकुल, फुरिकुल भनेको घाटा, घाटा हो, फुरिकुल छुनुन दिने दुङे आदिको 피해를 입히는 बाधा पुर्याउने, बाधा 피해를 입히는 बाधा पुर्याउने 행위를 말합니다। 행위 कार्यलाई भनेर भनिन्छ। भनेको यौन उत्पीडन भनेर भन्दै गर्दाखेरि के रहेछ त कार्यस्थलभित्र चाहिँ 성희롱 भनेर भन्दा लिङ्गसँग जेन्डरसँग सम्बन्धित भएको कुराकानी के गर्ने त 말과 행동으로 कुरा वा क्रियाकलापद्वारा 상대방에게 विपक्षीलाई 불쾌감이나 असहजता वा 후료감 अपमान दुमुलादि छुगन दिने वा 고용상 कार्यस्थलसँग सम्बन्ध भएको फुरिगामुल घाटा छुनुन दिने दुमी आदि 피해를 입히는, 피해를 입히는 बाधा पुर्याउने 행위를 말합니다। क्रियाकलापलाई अथवा कार्यलाई, 행위 भनेको कार्यलाई भनिन्छ। अब हेर्नुहोस् है, 성희롱에는 성희롱मा चाहिँ हेर्नुहोस् है, 성희롱मा चाहिँ अथवा यौन हिंसाभित्र चाहिँ यौन उत्पीडनमा चाहिँ सेक्सुअल हेरासमेन्टमा चाहिँ उम्लानहाङ नोङदाम, हेर्नुहोस् है, उम्लानहाङ नोङदाम भनेको अश्लील खालको ठट्टाबाजी, अश्लील ठट्टाबाजी बुझ्नुभयो? उम्नाना नोङदाम भनेको कस्तो रहेछ त? अश्लील खालको ठट्टाबाजी। ओइमोए थेहान बाहिरी शरीरको, ओइमो भनेको शरीरको बाहिरी आकृति वा बनोटहरूको सम्बन्धमा फियु त्यसलाई दाज्ने, फियु गर्ने भनेको के गर्ने त? दाज्ने, तुलना गर्ने वा फ्यङ्गा मूल्याङ्कन गर्ने हो। बाहिरी शरीरको तुलना गर्ने वा मूल्याङ्कन गर्ने दुनी आदि। अनजक भाषिक हेङ्गोइपुनमान आनिरा भाषिक कार्य मात्रै नभएर हो, यस्ता खालका भाषिक कार्य मात्र नभएर भनेको के कस्तो मात्र हेर्नुहोस् त, अश्लील खालका ठट्टाबाजी, शरीरलाई को बारेमा दाज्ने वा मूल्याङ्कन गर्ने जस्ता भाषिक क्रिया कार्य मात्रै नभएर उन्नान हान अश्लील खालका साजिनिना फोटो, खुरिम चित्र, नाक्स भनेका कोरिएका चाहिँ तपाईँको रेकर्ड गरिएका अथवा कोरिएका चित्रहरू, दुमुल आदि केसिहागना देखाउने अर्थात् त्यसलाई चाहिँ चित्रित गर्ने वा फोय छुनुन देखाउने दुङ्गे आदिको सिगाकजक हेङ्गुई, हेर्नुहोस् है, आदिको सिगाकजक हेङ्गुई भनेको छ। सिगाकजक हेङ्गुई अर्थात् होइसिक इना यस्ता खालका चाहिँ कार्य। र अर्को के रहेछ त फेरि होइसिक इना, होइसिक भन्नाले कम्पनी पार्टी वा यस्ता खालका अश्लील कार्य र कम्पनी पार्टी वा याङ युहोइ भनेको पिकनिक, यस्ता कामा त पिकनिक आदि छारिएछ ठाउँहरू, त्यस्ता ठाउँहरूमा कम्पनीको पार्टी वा पिकनिक गरेको ठाउँहरूमा सुरुल तारुल तारुदोरोक रक्सी खन्याउने बेलामा रक्षा तारुदोरोक खनाउँदाखेरि चाहिँ के गर्ने त खाङयोहानन जबरजस्ती गर्ने, रक्सी खनाउँदै गर्दा जबरजस्ती गर्ने हेङ्गु कार्य दुङ्गी हो, रक्सी खनाउँदै गर्दा जबरजस्ती गर्ने हेङ्गुई कार्य दुङ्गी आदि मोदु फोहाम थेमिदा सबैले यसैमा समावेश गरिन्छ। भनेको के केलाई रहेछ त? यो भाषिक रूपमा भन्ने मात्र नभएर अश्लील खालका फोटोहरू, चित्रहरू वा रेकर्डहरू देखाउने। अनि त्यस पछाडि के रहेछ त? तपाईँको चाहिँ हेसिकिना कम्पनी पार्टी वा यायुहे पिकनिकहरूको गर्ने ठाउँहरूमा चाहिँ सुरुल तारुदो रक्सी खनाउँदै गर्दाखेरि के भन्छ खाङ्यो हानुन जबरजस्त खालको हेङ्गोइ कार्य धुमी आदि बोधु सबै फोहाम यसैभित्र समावेश गरिएको हुन्छ भनेर भनिएको छ। अब यस पछाडि हामी अर्को खुलमा जान्छौँ। हेर्नुहोस् त के रहेछ अर्को खुल। छिक्चाङ्ने सँगै कार्यस्थलभित्रको यौन उत्पीडन चाहिँ फालसेङहाम्यन देखा पर्यो भने हेर्नुहोस् है, छलछाए तारा प्रक्रिया अनुसार, प्रक्रिया तारा अनुसार सिङ्गोहान हु रिपोर्ट गरिसकेपछि फिहेजा भनेको पीडित, फिहेजानुन पीडितलाई, पीडित चाहिँ फोहोहाको सुरक्षा गर्ने, पीडितको सुरक्षा गर्ने, सुरक्षा गर्ने, पीडितको सुरक्षा गर्ने र खाङहेजानुन पीडकलाई पीडा दिने, पीडकलाई हो चाहिँ छकछरी छोछिहेया। हेर्नुहोस् है, पीडकलाई चाहिँ के गर्ने त छकछरी छोछिहेया, छकछरी भनेको उपयुक्त, उपयुक्त, उपयुक्त छोछिहेया कारबाही गर्नुपर्छ, छोछिहेया हामीदा कारबाही गर्नुपर्छ हो। प्रक्रिया अनुसार निवेदन अथवा सिनको रिपोर्ट गरिसके पछाडि फिहेजालाई चाहिँ पीडितलाई चाहिँ फोहोहाको सुरक्षा दिने र खाङेजालाई चाहिँ छरी उपयुक्त खालको छोचिहेया हामीदा कारबाही गर्नुपर्छ। खाङेजानुन यो जबरजस्ती गर्नेवाला अर्थात् पीडकलाई चाहिँ हिंसा छब्यरिना, हेर्नुहोस् है के रहेछ त, पीडितलाई चाहिँ 형사 처벌이나 आपराधिक सजाय, 형사 हेर्नुहोस् है, 형사 भनेको अपराध, अपराधिक सजाय, सजाय हो, पीडितलाई चाहिँ आपराधिक सजाय वा अनि सोनहे फेसाङवा खाथुन, हेर्नुहोस् है, सोने फेसाङवा खाथुन आपराधिक सजाय वा सोने फेसाङवा खाथुन फपचक छबेरुल फात्के थोयल पुनमा आनिरा आपराधिक सजाय जस्ता फपचक कानुनी खालका छबरुल कानुनी खालका कारबाही फात्के थोयल पुनमा नानिरा कानुनी खालका चाहिँ कारबाही दिने मात्र नभएर थोदकजक फिनानिना, हेर्नुहोस् है, थोदकजक फिनानिना सामाजिक मर्यादा भनेको हो। सामाजिक मर्यादामा के गर्ने कुरा त यो तपाईँको चाहिँ नैतिक पतन भनेको सामाजिक मर्यादामा पतन भएको, नैतिकतामा पतन, नैतिकतामा पतन अर्थात् सामाजिक नैतिकतामा पतन, सामाजिक नैतिकतामा पतन थोदकजक फिनानिना हो, नैतिक पतन, म्यङे सोनसाङ हो। यो भनेको नाममा चाहिँ के गर्ने त, नामसँग चाहिँ मर्दन गर्ने, नाम मर्दन गर्ने भन्छ नि हो, नाम मर्दन, नामलाई मर्दन गर्ने जस्ता नैतिक पतन गराउने तथा नामलाई मर्दन गराउने जस्ता चाहिँ सामाजिक खालका छबरुल सजाय हो, छबरुल सजाय पनि फादुल्सु इसुम्निदा पाउन सकिन्छ। तोहान यससँगै छिक्चाङएसनुन कार्यस्थलमा चाहिँ ख्यङ्गोना, ख्यङ्गो भनेको सावधानी वा चेतावनी, चेतावनी, सावधानी वा चेतावनी, कार्यस्थलमा पनि चेतावनी दिने वा खाम्बोङ तलब कटौती, तलब कटौती अनि छिगुई हेछे पदमा चाहिँ के गर्ने, यसलाई निलम्बन, निलम्बन वा हेगो बर्खास्त, हेगो भनेको बर्खास्त, बर्खास्त दुङ आदि जस्ता छबरुल सजाय पनि फाक्के छैनिदा, सजाय पनि दिनुपर्छ हो, त्यस्तो खालको सजाय पनि दिनुपर्छ। भनेको के रहेछ त, कार्यस्थलभित्र चाहिँ 성희롱이 발생하면, कार्यस्थलभित्रमा चाहिँ 성희롱हरू देखा पर्यो भने के हुँदो रहेछ त, छलसाए तारा त्यसको प्रक्रिया अनुसार सिम्बोहान हु रिपोर्ट गरे पछाडि फिहेजानुन पीडित चाहिँ पोवागो सुरक्षित गर्ने र खाने जानुन तपाईँको पीडकलाई चाहिँ अथवा जबरजस्तीकर्तालाई चाहिँ छकछरी उपयुक्त खालको छोची हेया हामीदा उपयुक्त खालको के गर्नुपर्छ त, उसलाई चाहिँ सजाय दिनुपर्छ। अनि के त्यसभन्दा पछाडि हेर्नुहोस् त, खाङ्गे जानुन, खाङ्गे जालाई चाहिँ 형사 처벌이나 पीडकलाई चाहिँ अपराधिक छबल सजाय वा सोनहे फिसाङवा सजाय आदि जस्ता फपचक कानुनी खालका छबहरू फात्के थोल पुन्मा नानेर कानुनी खालका सजाय दिने मात्र नभएर थोदकचक फिन्नारिना नैतिक पतन हुने, म्यङे सोनसाङवा नाम मर्दन गर्ने खातुन जस्ता साइजक छबरुल सामाजिक खालका सजाय पनि फादुल्सु इसुमिदा पाउन सक्छ। तोवानसँगै छिक्चाङे सनुन कार्यस्थलमा चाहिँ ख्यङ्गो चेतावनी वा सावधानी, खामगोङ तलब कटौती, छिगुएसे पदलाई हटुवा गर्ने वा निलम्बन गर्ने र हेगो बर्खास्त गर्ने दुङ आदि जस्ता छबरुल सजाय पनि फात्के थेम्निदा प्राप्त गर्न सक्छ भनेर भनेको छ। अब आज हामी यसको अन्तिम खुलमा हेर्छौँ। अन्तिम खुल के रहेछ एकचोटि हेर्नुहोस् त। छिक्चाङले 성희롱의 कार्यस्थलभित्रको 성희롱을 कार्यस्थलभित्रको यौन उत्पीडनलाई 예방하기 위해서는 रोकथाम गर्नको लागि 서로 एक अर्कामा 존중하고 सम्मान गरेर, एक अर्कामा सम्मान गरेर 예의를 예의 हेर्नुहोस् है, मर्यादालाई 지키면 पालना गर्यो भने 성적인 언어나 यौनिक भाषा वा 행동을 क्रियाकलापहरू 삼가야 합니다 भनेको त्यस्ता खालका क्रियाकलापहरूबाट टाढा रहनुपर्छ। के के गर्नुपर्ने रहेछ त? एक अर्कालाई चाहिँ सम्मान गर्ने अनि मर्यादित हुँदै के गर्ने त? यो 성적인 언어나 यौनिक भाषाहरू वा 행동을 क्रियाकलापहरूबाट चाहिँ 삼가야 합니다, टाढा रहनुपर्छ। 상대방의 दोस्रो पक्षको थङ्गे भनेको अनुमति 없이 नभइकन 성적인 언어나 दोस्रो पक्षको विपक्षीको अनुमति बिना यौनिक भाषा वा 행동으로 क्रियाकलापद्वारा 상대방लाई चाहिँ, 상대방 भनेको विपक्षीलाई 목욕하거나 불편한, 목욕하거나 불편한 हो, 상대방लाई असहज हुने खालका चाहिँ केलाई त तपाईँको चाहिँ कहाँ पुगेको छ हामी? 목욕하거나 불편하게 दोस्रो पक्षलाई चाहिँ असहज हुने खालको चाहिँ के त 만드는 बनाउने 행위를 해서는 क्रियाकलाप गरेर चाहिँ 안 됩니다, हुँदैन। 성희롱은 यौन उत्पीडन चाहिँ 상대방의 दोस्रो पक्षको 인격과 छोन, हेर्नुहोस् है, दोस्रो पक्षको 인격과 존엄성 침해하는 행위로 이를 예방하는 것을 안전한 근무 환경을 조성하는 데 도움이।